मर्निङ सबैजनामा। आज चाहिँ डे फेबको 25, वेनसडे, बिहानको 6 बजी, 6:30 बजेको छ। म चाहिँ मेरो साथीले चिया खान बोलाएको छ, त्यही भएर म चाहिँ यहीँ चिया खान हिँडेको। मर्निङ वाक भन्छ, म मर्निङ वाक चाहिँ गर्दिनँ, तर साथी यहीँको लोकल साथीले चिया खानु बोलाएकोले मेरो पहिलाको कलिग, सो म चाहिँ चिया खानको लागि जाँदैछु। म चाहिँ बाहिर निस्किसकेँ। चिसो चिसो हुँदो रहेछ बिहानै त। म चाहिँ अहिले धनगढीको रिभर्स होटलमा बसेको छु। चाहिँ यहाँको सबैभन्दा ठुलो होटल हो। म पहिलोचोटि काठमाडौँ आउँदा पनि धनगढीको रिभर्स होटलमै बसेको थिएँ। यो चाहिँ हाम्रो चियाडा होटलको। म चाहिँ मेन बजारमा आइसकेँ, सो बजार हिँड्दै जान्छु। मेरो साथी पनि अन the way हिँड्दै आउँदैछ, हेरौँ कहाँ भेट हुन्छ। भेट भएर चिया खाने, त्यस पछाडि हामी छुट्टिने। नस्टाल्जिक फिल गर्छ, फिल गराउँछ। म चाहिँ पहिला 2 वर्ष अगाडि चाहिँ म यहीँ काम गर्थेँ, बस्थेँ। अहिले त म यहाँको लागि गेस्ट जस्तो भएको छु, तर स्टिल I miss Dhangadhi अनि धनगढीको दिनहरू। त्यही भएर मैले चाहिँ मेरो मेमोरीलाई चाहिँ क्याप्चर गर्न गइरहेको छु। यस्तो केही छैन, just I want to capture the memories. यस्तो भयो। चिसोको टाइममा त धेरै चिसो है फेरि यो धनगढी। म त घाम पनि नलाग्ने अनि पानी क्या शीत टुक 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 टुक।
घाम लाग्दैछ फेरि।
म एकदम मिस गर्छु यो मोमेन्टहरू।
चिसो।
चिसो भन्दा पनि म चिसोमा धेरै बसिनँ नि,
तपाईँ कुन महिना जानुभयो?
माघको मिडतिर गएको हो, तर बस्न त बसेँ, तर
तपाईँ
हुन्छ गर्मीमा बढी बस्यो क्या। चिया खान बस्यो। चिया छ दाइ? ल चिया लिन्छ। Thank you for tea. Walk गर्ने अनि चिया खाएर बराबरी बनाउने होइन।
चिया चाहिँ म त खान्थेन।
त्यो अछामतिर बिहान बिहानै खान्थ्यौँ नि हामी, अछामतिर जाँदा मङ्गलसेनतिर खाजा क्या। एक दिन हामीले जेरी के खाथ्यौँ नि
कता खाएको थिएँ? बिर्सेँ म त।
मङ्गलसेनमा, ए बिहानै उठेर क्या।
मङ्गलसेनमा?
कहाँ पो यति जेरी सेरी खाएर हिँडेको थियौँ नि हामी।
म थिएन होला, तपाईँ उसँग जाँदाखेरि होला।
कहाँ रे?
मुकेशसँग जाँदाखेरि होला कि?
होइन निस्के, मेरो साथी पनि जानुभयो, पर जानुहुँदैछ। सो हामी चाहिँ चिया खायौँ, गफ गऱ्यौँ। अब 8 पनि बज्यो, म 6:30 बजे निक्लेको, 8 कति बज्यो, 8 बजिसक्यो। अब चाहिँ म फर्केँ। अब म अफिस बस्नु जान्छु, फ्रेस हुन्छु, त्यसपछि काममा निक्लिन्छु। ओके, thank you. Hello, आज चाहिँ धनगढी बसाइको तेस्रो दिन हो। म चाहिँ यहाँ सिटी सफारीमा चढेर कामतिर जाँदैछु। पर बाटो हामी बसेको होटलबाट लगभग 2 किलोमिटर छ, त्यही भएर म सफारीमा जान्छु। उसको गाडी चाहिँ नखोलाएको, त्यसैमा जान्छु भनेर R15को। गाडी पिरो वेटिङ फर दही पुरी बन्दैछ। दही पुरी खाने अब। दही पुरी अब हाम्रो सेकेन्ड लट हो।
म त हिजो देखाएको थिएँ।
थाहा छैन र।
होइन, यहाँभित्र घिउ देखेको होइन कि त्यो ठाउँ।
पानीपुरी भन्दा त दहीपुरी भन्नु।
अन्त पानीपुरी पनि अघि भन्दा त मिठो थियो।
दहीपुरी जस्तै हो नि।
यसमा दही छ।